प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश नेपालका सन्तति हामी, वीर गोर्खालीका सन्तान हामी। हिजो हाम्रा पुर्खाले जगेर्ना गरिदिएको हाम्रो शान र मानले हाम्रो छाती कति चौडा थियो। तर आज देशको अनियन्त्रित राजनीति, बढ्दो अराजकता, अशान्ति, भ्रष्टाचार, बलात्कार, हत्या, हिंसा र कहाली लाग्दो देशको स्थितिले हाम्रो शिर झुकेको छ। त्यही कहाली लाग्दो स्थिति, जताततै भ्रष्टाचार, अशान्ति, हत्या, हिंसा, आतंक, बलात्कार अनि अराजकताले पछौलिएर देशमा कुनै रोजगारीको ग्यारेन्टी नभएपछि भविष्यको खोजीमा निस्किएका युवाको कथा हो युरोप। दिनहुँ वैदेशिक रोजगारीको सिलसिलामा नेपालबाट उडेका युवा कति सही गन्तव्यमा पुग्छन् भने कति गलत व्यक्तिको हातमा पर्छन्। यो कथा त्यसै बीचको कथा हो। नेपालबाट युरोपको सपना देखेर उडेका युवा रसियाको सेन्ट पिटरबर्गमा आइपुग्छन्। उनीहरूलाई एयरपोर्टबाट एकजना दलालले रिसिभ गरेर एउटा घरमा लगेर राख्छ।
अब हेर्नु, तपाईँहरू ठाउँमा आइपुग्नु भएको छ। अब तपाईँहरू एक हप्ताको लागि रुममा बस्नुहुन्छ, त्यसपछि तपाईँहरू एक हप्तापछि युरोप पुग्नुहुन्छ होला, ग्यारेन्टी एकदम।
ग्यारेन्टी
तपाईँले चिन्ता नलिनुहोस्, यो रुममा एक हप्ता बस्नुहोस् तपाईँहरू, त्यसपछि युरोप पुग्नुहुन्छ। ढुक्कसित तपाईँहरू एक हप्ता आरामसित बस्नु होला।
कुनै चिटिङ त हुँदैन नि?
केही हुँदैन, त्यो तपाईँले शङ्का मान्ने ठाउँै छैन। तपाईँको लागि म छु, विश्वास गर्नु होला।
ए
तपाईँलाई सबैले ल, अब तपाईँहरू एक हप्तासम्म आरामसित रुममा बस्नुहोस्। खाने बस्नको लागि तपाईँले केही चिन्ता लिनु पर्दैन, म छु त्यसको लागि। तपाईँलाई के चाहिन्छ, सादा खाना खानुहुन्छ अथवा मासु भात खानुहुन्छ, के खानुहुन्छ, सबै मेरो क्यान्टिन छ बाहिर, त्यहाँ म तपाईँलाई मिलाइदिन्छु, व्यवस्था मिलाइदिन्छु है त।
हजुर
चिन्ता नलिनु, आरामसित बस्नु, कुनै चिन्ता नलिकन आरामसित बस्नु। यो चाहिँ तपाईँहरू बस्ने बेड है, यो बेड तपाईँहरू बस्ने बेड भयो। तपाईँहरू चारजना हुन्छ होइन, चारजना बस्ने भयो।
हजुर
अब तपाईँलाई यो ओल्ड छ भने यो पुरानो छ, नयाँ म बेलुका ल्याइदिन्छु तपाईँहरूलाई होइन। राम्रोसँग बस्नुमा यो तपाईँहरू बस्ने रुम, आनन्दसित, चिन्ता कुनै ढुक्कसित तपाईँहरू आरामसित सुत्नुहोस्, बस्नुहोस्, खानुहोस् है।
हजुर, के हो बुझ्नुभयो नि सर, उहाँले भन्नुभएको कुराहरू।
है त। एकदम।
ल ल, आफ्नो आफ्नो बेड त मिलाएर।
बेड मिलाइदिनु तपाईँहरूले। एक तारिक तपाईँको टिकट छ, टिकट छ तपाईँहरू एक तारिक कन्फर्म छ भाइ। तपाईँ एक तारिकसम्म तपाईँहरू आरामसित बस्नु होला। त्यसपछि सबै कुरा बन्दोबस्त गर्छु म, तपाईँ चिन्ता नलिनुहोस्, आरामसित गर्नुहोस्।
होइन, कन्फर्म छ सर?
होइन, एकदम ढुक्कसित गर्नु, कन्फर्म, एकदम 100% कन्फर्म छ।
र ठिक छ, एक तारिक पनि गायब हुनु भएन।
हुँदैन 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 भाइ।
हुनु भएन सर, हामी धेरै कुराहरू उमेर बसेको
होइन, त्यो मलाई पनि थाहा छ भाइ, विदेशमा पठाउने मान्छेहरूले कस्तो गर्छन् के गर्छ मलाई पनि थाहा छ होइन। मलाई विश्वास गर न भाइहरू, म विश्वास गरेर सबैभन्दा ठुलो संसार विश्वासमा चलेको छ भनेदेखि होइन, विश्वास गर क्या सबै नेपाली नेपाली कहिले पनि धोका दिनु हुँदैन होइन।
हुन्छ सर, हवस् हुँदैन।
म त्यस्तो खालको मान्छे नै होइन, म जतिसम्म कति कामहरू गरेँ, भनौँ कति काम सबै सक्सेस भइसकेको छ भनेदेखि।
होइन, तपाईँले धेरै गर्नुभएको छ।
ल भाइहरू म लागेँ है, ल भाइ, ल हजुर, ल।
ल ल सर।
बल्ल युरोप जाने सपना साकार हुने भयो।
भोलि त युरोप पुगिन्छ, कस्तो होला नि? साथी हो, मलाई त युरोपमा टिक्ने मन छ। नेपालको हालत त्यही हो, जहिले अशान्ति मात्रै। चाँडै परिवार पनि युरोपमै ल्याउँछु।
आश्वासनमा मक्ख परेका युवा दलालको पर्खाइमा बस्छन्, युरोप पुग्ने सपना साकार हुने विश्वासमा। कतिखेर आइपुग्छ भन्ने कौतूहलताले छटपटाएका उनीहरू बाटो हेर्दा हेर्दै रात पर्छ, तर दलाल आउँदैन।
एक हप्तामा उडाउँछु भन्ने मान्छे 4 महिना भइसक्यो, के गर्नु खोज्यो होला हौ?
नेपालबाट ल्याएको पैसा पनि सकिहाल्यो, अब के खाएर बाँच्नु हो साथी? 10 लाख रुपियाँ तिरेर हिँडेको युरोप साथी अब फसेको जस्तो छ।
कस्ता कस्ता सपना बोकेर आएका थिए, राम्रो जिन्दगी जिउने, परिवारको स्थिति सुधार्ने, घर बनाउने, बालबच्चालाई राम्रो शिक्षा दिने, सबै सकियो।
एजेन्ट भागिदियो, अब के गर्ने? एजेन्टलाई कहाँ खोज्ने?
के यो देशको परिस्थितिले सिर्जना गरेको स्थिति हो कि युवाको कमजोरी?